केसीको अनौठो प्रेम कथा, माघी विवाह, भागी विवाह अनि अविवाहित श्रीमती। तन बुढो भए पनि मन बुढो हुँदैन भन्ने नेपाली उखान नायक भुवन केसीलाई नै भनेर बनाइएको हो भने पनि हुन्छ। उमेरले 60 वर्ष काटिसकेका भुवन केसी अझै पनि उत्तिकै आकर्षक देखिन्छन्। अझै पनि युवतीहरूसँगको सम्बन्धका कारण चर्चामा आइरहन्छन्। जिया केसीसँगको अचम्मको प्रेम सम्बन्धमा रहेका भुवनले विवाह गरेको छैन भने पनि उनका परिवारले पनि भुवनकी जोडी भनेर स्वीकारिसकेको बुझ्न सकिन्छ। उनकी छोरी काजोल र छोरा अनमोलले सेयर गरेका फोटोहरूबाट जिया केसी पारिवारिक रूपमा एकदमै नजिक भएको बुझ्न सकिन्छ। इतिहास हेर्दा भुवनको माघी विवाह त टिकेन टिकेन, भागी विवाह पनि टिकेको थिएन। दुवै विवाह टुट्नुमा भुवनको रोमान्टिक स्वभाव नै दोषी रहेको विश्वास गरिन्छ। डेढ दशक अघि अभिनेत्री सारङ्गा श्रेष्ठले एक अन्तर्वार्तामा भनेकी थिइन्, भुवन केसी नभएको भए धेरै नायिका कुमारी नै हुन्थे होला। त्यसको प्रत्युत्तरमा भुवन केसीले सारङ्गा पनि कुमारी छैनन् भनेका थिए। यी दुई बीचको दोहोरी त्यो बेला खुबै चर्चामा रहेका थिए। सारङ्गाको सो कुराले नै भुवनको स्वभाव कस्तो छ भन्ने बुझ्न सकिन्छ। भुवनको पहिलो श्रीमती थिइन् विजया मल्ल। उनको विजयासँगको विवाह माघी विवाह थियो। छोरी काजल केसी र छोरा विवेक केसीको जन्मपछि भुवन र विजया बीचको सम्बन्धमा फाटो आयो। विजया सम्बन्ध विच्छेद गरेर छोरा र छोरी लिएर अमेरिका गइन्। माघी विवाह टुटेपछि भुवनले दोस्रो विवाह गरे, प्रेम विवाह सुस्मिता बमजमसँग। दार्जिलिङबाट आएकी सुस्मिता नायिका पनि बनिन्। कला क्षेत्रमा यो जोडी राम्रै जमेको थियो। यो जोडीको सन्तान अनमोल केसी अहिलेका सबैभन्दा चर्चित अभिनेता हुन्। सुस्मिताले पनि भुवनको अफेयरदेखि थाकेर नै उनलाई छोडेको विश्वास गरिन्छ। बीचमा सुस्मिता र भारतीय व्यापारी रोहन जयसवालको अफेयरको चर्चा चल्दै गर्दा भुवनले पनि एक अफेयर गरेर बदला लिएका थिए। उनले केही समय अघि शर्मिला डङ्गोललाई प्रेमिका बनाएका थिए। तर शर्मिलाको पतिले उनीहरूको सम्बन्धमा पूर्ण विराम लगाइदिएका थिए। त्यसपछि भुवनको नाम जिया केसीसँग जोडिएको थियो। दुई विवाह नटिकेकैले होला भुवन अब तेस्रो विवाह गर्न हिचकिचाइरहेको भान हुन्छ। त्यसैले त होला उनले जियालाई एकदम मिल्ने साथी मात्र भएको बताइरहेका छन्।
जियाजीको विषयमा मैले धेरैचोटि भनिसकेको छु। जियाजी मेरो एकदमै मिल्ने साथी हो। जियाजीले मलाई परेको बेलामा घरमा पनि आउनुहुन्छ, हेल्प गर्नुहुन्छ, सुटिङमा पनि आउनुहुन्छ, जस्तै क्रीमा पनि, ड्रिम्समा पनि। हेर्नुहोस्, जियाजी मेरो असाध्यै मिल्ने साथी हो, होइन? मैले धेरैचोटि भनिसकेँ ऊ मेरो राम्रो साथी हो भनेर। मेरो एकदम राम्रो साथी हो, घरमा आउनुहुन्छ, जानुहुन्छ, फेस्टिभलमा पनि आउनुहुन्छ।
भुवन केसीको अफेयर र सम्बन्धको बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।